र विश्वासको सम्बन्धमा भन्ने भने परमेश्वरप्रतिको आत्मिक निर्माण उन्नतिको एउटा दरिलो खम्बा हो, धरहरा हो। हाम्रो विश्वास चाहिँ परमेश्वरप्रतिको दरिलो हुनुपर्ने रहेछ। अरू मर्कुस 16:18 पढिदिनुहोस् त।
अनि विश्वासको प्रार्थनाले त्यस बिरामीलाई बचाउनेछ र प्रभुले उसलाई खडा गर्नुहुनेछ। अनि यदि उसले पापहरू गरेको भए तापनि उसलाई ती पापहरू क्षमा हुनेछन्।
त्यो 20 दिने मान्छे पनि त्यहाँको डिकन अहिले पनि छन् रहेछन्। पढिदिनुहोस् त मर्कुस 16:18।
यसरी लेखिएको छ, तिनीहरूले साँप उठाउनेछन् र तिनीहरूले कुनै नाशक चिज पिए तापनि तिनीहरूलाई त्यसले कुनै रीतिले हानि गर्ने छैन। तिनीहरूले रोगीहरूमाथि हात राख्नेछन् र उनीहरू निको हुनेछन्।
यो प्रमाणित भयो कि एटम बम भन्दा पनि ठुलो शक्तिशाली यदि छ भने चाहिँ त्यो चाहिँ के रहेछ? विश्वासको आधारमा बनिएको प्रार्थना रहेछ।
हारेकाहरूलाई विजयको सन्देश, मरिरहेकाहरूलाई जीवनको सन्देश, मानवद्वारा ईश्वरीय सन्देश, यो हो म्यासेज अफ गड टिभी।
सबैलाई प्रेमी जय मसीह। आज हामी प्रार्थनाको सेवामा उपस्थित भएका छौँ। मण्डलीको यो प्रार्थनाको सेवामा थोरै हुन्छ, धेरै अब प्रवचन अथवा धेरै प्रभुको वचन बोलेर पनि अब यो समय नष्ट गर्नुहुन्न। अब अहिले चाहिँ अब यो समय चाहिँ हामीले चाहिँ एउटा प्रभुको वचन हामीले हेरेर प्रार्थनाको विषयमा हामी पुग्छौँ र तपाईँहरूले पढिदिनु होला। याकुब 5 अध्यायको 15 पद पढिदिनुहोस् त।
अनि विश्वासको प्रार्थनाले त्यस बिरामीलाई बचाउनेछ र प्रभुले उसलाई खडा गर्नुहुनेछ। अनि यदि उसले पापहरू गरेको भए तापनि उसलाई ती पापहरू क्षमा हुनेछन्।
आज चाहिँ परमेश्वरले चाहिँ विश्वास र प्रार्थनाको विषयमा अलिअलि अब बोल्नुपर्छ भन्ने एउटा सङ्केत दिनुभएको छ। र विश्वास र प्रार्थना चाहिँ विश्वासीहरूको लागि चाहिँ अनेक अत्यन्तै ठुलो एउटा धारिलो एउटा हतियार हो। संसारमा बनिएको सबैभन्दा ठुलो हतियार छ भने त्यो अणु एटम बम भन्छन्, तर त्योभन्दा पनि ठुलो शक्ति चाहिँ विश्वासीको चाहिँ एटम बम चाहिँ के हो त? प्रार्थना रहेछ। र विश्वासको सम्बन्धमा भन्ने भने परमेश्वर प्रतिको एउटा निर्माण, परमेश्वरप्रतिको आत्मिक निर्माण उन्नतिको एउटा दरिलो खम्बा हो, धरहरा हो। र विश्वास चाहिँ सोच्नको लागि 1 सेकेन्ड, बोल्नको लागि 1 मिनट र त्यसलाई कार्यान्वयन गर्नको लागि चाहिँ 12 घन्टा लाग्छ अरे। त्यसलाई फेरि प्रमाणित गर्नु पर्यो विश्वास के हो भनेर। अझ प्रमाणित गरेर हामीले विश्वासलाई हेर्ने भने चाहिँ 12 दुना 24 घन्टा लाग्छ अरे भनेर चाहिँ मैले पनि सुनेको र मैले पनि बुझेको। र यो विश्वासमै आज हामी विश्वासीहरू पनि अडिएका हुन्छौँ। हाम्रो विश्वास चाहिँ परमेश्वरप्रतिको दरिलो हुनुपर्ने रहेछ। यो चाहिँ एटम बम भन्दा पनि ठुलो र शक्तिशाली रहेछ। र यो विश्वासको आधारमा चाहिँ म तपाईँहरूलाई चाहिँ एउटा कुरा म प्रमाणित सहित है मैले लेखेर ल्याएको छु। एकजना दाजुको एउटा आशिष बाँच्छु 15 मिनटमा, थोरै समयमा होइन, जगमा उभिएको एउटा विश्वासीको एउटा सानो एउटा म नमुना भन्छु, जुन नमुनाले चाहिँ तपाईँहरूलाई चाहिँ अलिकति प्रार्थना गर्न सजिलो हुन्छ अनि विश्वासको बारेमा अलिकति दर्बिलो बनाउला। हुन त हाम्रो विश्वासको आधारमै आजको हाम्रो मर्कुस 9:23 यसपालिको प्रतिज्ञा पनि हाम्रो विश्वासकै आधारमै यसलाई चाहिँ फोकस गरिएको छ, परमेश्वरले गर्नुभएको छ, त्यो हामीले बुझेका छौँ। त्यसैले गर्दाखेरि यो चाहिँ गोर्खाको कुरा हो। एकजना विश्वासी हुनुहुन्थ्यो, उहाँ चाहिँ बाइबल कलेज पढेर आएपछि चाहिँ आफ्नो परिवार, पहिलो कुरा आफ्नो परिवार बनाउनु भयो। अनि आफ्नो परिवारको भाइहरू सबै ग्रहण गरिसकेपछि त्यो गाउँमा चाहिँ के भएछ भने अब विश्वासीहरूलाई क्रिस विरोधीहरूले चाहिँ गाउँमा त हो, त्यति बेलाको समय अहिलेको जस्तो अलिकति एजुकेसन थिएन, र यो विदेशी भनेपछि राम्रै भए पनि उसलाई चाहिँ हटाउने, त्यो ठाउँमा बस्नै नदिने खालको एउटा वातावरण थियो। गोर्खाको कुरा गर्दैछु म अहिले। त्यहाँ गोर्खामा एउटा मण्डली रहेछ र त्यो दाजुको कथा चाहिँ उहाँको चाहिँ जित घले हो नाम चाहिँ। र यो जित घलेले चाहिँ बाइबल स्कुल पढेर आएपछि आफ्नो परिवारहरूलाई चाहिँ विश्वासी बनाउनु भयो। त्यस पछाडि उहाँले सेवा गर्दै जाँदा, प्रचार गर्दै जाँदा चाहिँ के भएछ भने त्यो ठाउँमा चाहिँ एउटा ठुलो त्यहाँको धनी बनीले म तँलाई 10,000 दिन्छु, त्यो हाम्रो धर्मदेखि बाहिरको कुराहरू आएर यहाँनिर हामीलाई एट्याक गर्न खोजेको छ, हाम्रो धर्म संस्कृतिलाई धाराशाही बनाउन खोजेको छ। त्यसलाई म 10,000 दिन्छु र त्यसलाई चाहिँ एउटा विष खुवाएर चाहिँ तैँले भोज गरेर त्यसलाई चाहिँ मार्नु है भनेर चाहिँ त्यो अनविश्वासीहरूले, ख्रिस्ट विरोधीहरूले चाहिँ षड्यन्त्र गरेछन् क्या। अनि नभन्दै त्यस दिन एक दिन त्यो प्रचारक डुल्दै घुम्दै जाँदाखेरि चाहिँ आउनुहोस्, तपाईँलाई स्वागत छ, हाम्रो घरमा खाना खाएर जानुहोस् भनेर चिल्लो मिठो कुरा गरेर त्यो दासलाई चाहिँ घरमा लान्छन् ती व्यक्तिले। अनि ती व्यक्तिले लगिसकेपछि अब उसले चाहिँ 10,000 पैसा गोजीमा हालिदिएको छ विष खुवाउनु भनेर। सुसमाचार गर्नुभयो त्यहाँ घरमा। अनि सुसमाचार सहित खाना पाएको खाना ल्यायो। अब उसले ठङठङ खाए। अनि उसले त अब खाँदा खाँदै मर्ने पो हो कि हो भनेर त्यो पैसा गोजीमा पारेको मान्छे चाहिँ हतार गरेर के भनेछ, जानु जानु जानु, अब तपाईँको सिद्धि, हाम्रो पनि कता कता जानु छ, तपाईँ आफ्नो बाटो जानुहोस्, फेरि भेटौँला है भनेर चाहिँ उसले बिदा गरिहालेछ। बा अलिक ढिलो गऱ्यो भने त त्यहीँ पनि अब विष खाएको मान्छे मऱ्यो भने त उसलाई अप्ठ्यारो हुन्छ। अनि त्यस कारणले गर्दाखेरि त्यो मान्छे डाँडा काटेर माथि त्यो के भन्ने ठाउँ मैले ठाउँ बिर्सेँ, त्यो डाँडा काटिसकेपछि उसले सुन्यो अरे तल अब त्यो कति समयमा मर्ने विष थियो। अनि त्यो खाइसकेपछि त्यो विश्वासीलाई केही भएन अरे, किन ऊ विश्वासको धरातलमा उभिएका एउटा प्रचारक रहेछन्, प्रभुलाई राम्रो चिनेका व्यक्ति रहेछन्। त्यही कारणले गर्दाखेरि परमेश्वरलाई धन्यवाद दिएर उनले खाएका थिए। विषय थियो भने पनि त्यो विष हटेको थियो। उनको विश्वासको आधारमा परमेश्वरले महान काम गर्नुभएको थियो। एक दिनको कुरा हो। अनि त्यो माथि डाँडा पुग्दा त अघि खाना दिने मान्छेहरू, जुन पैसा खाने मान्छेहरू त झगडा गरेर कुटकाट गरेर त्यहाँ त पुरा गाउँ नै हल्ला भइसकेको छ। अनि त्यो माथि डाँडादेखि है तपाईँलाई म त्यो घरमा गएको थिएँ, त्यो घरमा त राम्रै थियो, अघि मलाई खाना खाएर पठायो, अहिले त कसरी झगडा भयो भनेछ। अनि त्यो घरमा चाहिँ के छ भने तैँले चाहिँ विष त्यो मान्छेले दिएको भए त मरिहाल्थ्यो नि, त्यो तैँले विष दिँदै दिनुहोस्, त्यो पैसा फिर्ता ले भन्दा भन्दै झगडा भएछ क्या। अनि त्यसो गरिसकेपछि के भएछ भने माथि डाँडामा उक्लेर गरे, अब ऊ फिर्केनन्। अनि उसले सायद प्रार्थना गर्दै अनि समय बित्दै गयो। अनि त्यहाँ झगडा ठुलो भयो, केसहरू भयो। अनिखेर लास्टमा चाहिँ त्यो पैसा खाने मान्छेले जुन विष खुवाएको थियो, अनि विष खुवाउँदा पनि नमरिसकेपछि त्यो लास्टमा त्यो अब माथि उसको घरमा चाहिँ एउटा सेवा घर बनाएको रहेछ, चर्च बनाएको रहेछ, गोर्खाको कुरा हो होइन। अनि त्यहाँ चाहिँ त्यो विष दिने मान्छे चाहिँ किन नमरेको भन्ने उसलाई चाहिँ अचम्म लागेछ। अनि त्यो समय बित्दै गइसकेपछि चाहिँ उसले चाहिँ त्यहाँ चर्चमा पुग्छन्। चर्चमा पुगेपछि तपाईँले के कसरी के खानुभएको थियो त्यस दिन त मैले यस्तो विष दिएको थिएँ भन्दाखेरि चाहिँ म त क्रिस्चियन हो, हामी त प्रार्थना गरेर हामी खान्छौँ, प्रार्थना हामीले परमेश्वरले खुब सुन्नुहुन्छ, हाम्रो प्रार्थनाले चाहिँ आमूल परिवर्तन आउँछ मण्डलीमा, त्यही कारणले गर्दा हामी खाना होस्, सुत्दा होस्, हिँड्दा होस्, हामी चाहिँ प्रार्थना गरेर जान्छौँ, खान्छौँ भनेर भनिसकेपछि त्यो विष दिने मान्छे पनि त्यहाँको डिकन अहिले पनि छन् रहेछन्। अनि त्यो मान्छे चाहिँ जस्तै काठमाडौँमा आउँदाखेरि उनले चाहिँ यो कुराहरू सेयर गरेको कारणले मैले गरेँ होइन। अनि विश्वासको कारणले गर्दाखेरि यति ठुलो काम गर्छ हामी विश्वासी भएर। अरू मर्कुस 16:18 पढिदिनुहोस् त, मर्कुस 16:18।
यसरी लेखिएको छ, तिनीहरूले साँप उठाउनेछन् र तिनीहरूले कुनै नाशक चिज पिए तापनि तिनीहरूलाई त्यसले कुनै रीतिले हानि गर्ने छैन। तिनीहरूले रोगीहरूमाथि हात राख्नेछन् र उनीहरू निको हुनेछन्।
यो प्रमाणित भयो। अनि हामी पनि विश्वासीहरू होइन, अब विश्वासको धरातलमा उभिएपछि हामीले परमेश्वरलाई विश्वास त गरेकै हुन्छौँ। हामीले परमेश्वरको वचन चाहिँ हामीले चाहिँ यसरी चाहिँ यो धरातललाई चाहिँ हामीले चाहिँ राम्रो पक्रिन भने, विश्वास भर पऱ्यौँ भने त्यो चाहिँ शारीरिक प्रार्थना मात्रै हुन्छ। हाम्रो आत्मादेखि जलन उठेको हुन्छ परमेश्वरलाई हाम्रो आवश्यकता अनुसार माग्ने कुराहरू, मण्डलीमा माग्ने कुराहरू होइन, मण्डलीको आवश्यकताहरू दिनुहोस् भनेर हामीले चाहिँ बिन्ती बिसाउँछौँ भने हामी पनि त्यस्तै हाम्रो जीवन हुनुपर्ने रहेछ। अब गएको हप्ता चाहिँ हाम्रो बडाले हकार्नु भएको थियो पुलपिटमा, कोही प्रार्थनामा 2-15 जना मात्रै आउँदैन भनेर जबरजस्ती आए तापनि तपाईँको प्रार्थना चाहिँ पावरफुल हुन सक्दैन, किनभने तपाईँले चाहिँ बडाको कुराहरू सुनेर आउनुभएको छ। तर बडाले नभने पनि तपाईँहरूले चाहिँ यो मण्डलीमा चाहिँ बोझको साथ चाहिँ प्रार्थनामा आउनुभयो भने चाहिँ त्यो प्रार्थना चाहिँ सुन्नुहुने रहेछ होइन। त्यही कारणले गर्दाखेरि चाहिँ है तपाईँहरूले चाहिँ अब यो कुराहरू चाहिँ बुझ्नुभएको छ होइन। अब अब्राहमको एउटा लास्टमा म एउटा कथा भनौँ, एउटा संवाद पढेर चाहिँ अब म उत्पत्ति 21 अध्याय निकाल्नुहोस् त। त्यहाँ एउटा साह्रै कानुनी कथा छ यो चाहिँ 14देखि 18सम्म सर पढिदिनुहोस् त।
यस्तो लेखिएको छ, तब अब्राहम एका बिहानै उठे अनि रोटी र एक मसक पानी लिए र त्यो हागारको काँधमा राखिदिँदै उसलाई दिए अनि केटा पनि दिए र उसलाई विदा गरिदिए। अनि ऊ निस्केर गई र बेर्सेबाको उजाड स्थानमा भड्की हिँडी।
अनि मसकको पानी सिद्धियो, तब उसले त्यस केटालाई पोथ्राहरूमध्येको एउटाको मुनि राखी। अनि त्यहाँबाट काँड हाने जति दूरीमा गएर ऊ केटाको सामु बसी, किनकि उसले भनेकी थिई, मैले केटाको मृत्यु हेर्न नपरोस्। त्यसैले ऊ केटाको सामु बसी र डाँको छोडी छोडी ठुलो स्वरले रोई। अनि परमेश्वरले त्यस केटाको स्वर सुन्नुभयो। अनि परमेश्वरका दूतले हागारलाई स्वर्गबाट बोलाए र उसलाई भने, हे हागार, तिमीलाई के भएको छ? नडराऊ, किनकि जहाँ त्यो केटा छ त्यहीँबाट परमेश्वरले त्यसको स्वर सुन्नुभएको छ। उठ, त्यस केटालाई उठाऊ र त्यसलाई आफ्नो हातमा ल्याऊ, किनकि म त्यसबाट एउटा ठुलो जाति खडा गर्नेछु।
ठुलो जाति हामी खडा हुनु परेको छ भने चाहिँ हामी चाहिँ के गर्ने रहेछ, हाम्रो क्रन्दनहरू चाहिँ परमेश्वरको सामु राख्नुपर्ने रहेछ। हागारको छोरा इस्माइल अनि साराको छोरा इसाक, र यिनीहरूलाई चाहिँ सौता सौतेनीको एक द्वन्द्व हुन्छ माझमा। द्वन्द्व भइसकेपछि अहिले पनि संसारमा दुईजना बिहा गर्नेहरूको समस्या त्यही छन्। अनि सौतेनीका छोराछोरी भनेर सानोतिनो राम्रै कुरा भए पनि ठासठुस हुन्छ। त्यति बेला त्यो ठासठुस भइसकेपछि चाहिँ होइन, अब साराले चाहिँ तपाईँको हकदार होइन, मेरो हक चाहिँ यसले चाहिँ नजमास्, अहिले जति पनि तपाईँको सम्पत्ति छ यसले हक नजमास् भनेर झगडा पर्दाखेरि चाहिँ साराले चाहिँ निकाल्ने कुरा गर्दाखेरि बाध्यता भएर उसको बाबुले चाहिँ त्यो अब्राहमले चाहिँ अब हागारलाई चाहिँ त्यो घरबाट निकाल्दा कस्तो पीडा हुन्छ होइन, एउटा नानीलाई लिएर होइन, दुधे नानी सायद होइन, त्यो नानीलाई लिएर जाँदाखेरि चाहिँ एउटा मसक एउटा पानी त्यो बाटोमै सकियो होला होइन, त्यो उजाड बेतसेबाको ठाउँमा गएर चाहिँ तडपिँदाखेरि कति त्यो होइन, त्यति बेला कस्तो समस्या होला है। छोराछोरी जन्माउनेहरूले नानीहरू भएकोहरूलाई चाहिँ यो कुरा थाहा छ, जुन चाहिँ बिहा नगरेका छोराछोरीलाई नपाएका मान्छेहरूलाई त्यति थाहा नहोला, किनकि त्यो छोराछोरी हुनेहरूलाई चाहिँ यो कुराहरू थाहा हुन्छ। आफ्नो छोराहरू भोकले अब लागो आइया आथा गर्दै भोक लागेको कराउँदै चिच्याउँदै होइन गर्दा त्यो उजाड स्थानमा घाम कति होला त्यो पोथ्राको छेउमा राखेर अब भोकले नै मर्ने भयो छोरा भनेर चाहिँ ऊ चाहिँ त्यो दृश्य हेर्न नसकेर चाहिँ अब स्वरमा भन्छ काँड हान्ने जस्तै चाहिँ ऊ चाहिँ एकदमै पर भाग्छिन्, तर आम्ने सामने भाग्छिन्, किनभने मेरो छोरा के होला कसो होला भन्ने उसलाई डर छ, माया छ। तर त्यो आफ्नो छोरा खाना नपाएर मरेको उहाँलाई उस त्यो आमालाई चाहिँ हेर्न नसक्ने अवस्था थियो, त्यो क्रन्दन थियो, त्यो एकदमै यो चाहिँ गाह्रो पीडा थियो क्या आमाहरूको लागि चाहिँ। अनि उसले चाहिँ एकदमै काँड हाने जस्तो पर गएर चाहिँ त्यो बालकलाई हेर्दाखेरि चाहिँ परमेश्वरले चाहिँ त्यो अवस्थालाई चाहिँ हेरिराख्नु भएको थियो, किनभने यो परमेश्वरले चाहिँ समस्यामा परेकाहरूलाई, निन्दामा परेकाहरूलाई, खेलामा परेकाहरूलाई चाहिँ प्रार्थना सुन्ने परमेश्वर हो। त्यही कारणले गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ पर गए तापनि कति नम्बर 18 नम्बरमा भन्छ, उठ त्यस केटालाई उठाऊ र त्यसले आफ्नो हातमा ल्याऊ र किनकि म त्यसलाई एउटा ठुलो जाति बनाउने छु होइन। अब यो अलिक उँधो उँधो कुरा गर्ने समय भएन होइन। यो उँधो चाहिँ के भन्छ भने ठ्याक्कै त्यसो भन्ने बित्तिकै आँखा उठाउँदाखेरि चाहिँ उसले चाहिँ चिच्याएर आँखा नदेख्ने जस्तो गरेर चिम गरेको थियो, त्यो क्रन्दन चिच्याइरहेको थियो बालक उता होइन, पोथ्रामा चिच्यावाट भइरहेको थियो, आँखा चिम्लेर सायद उसले प्रार्थना गरिराखेको थियो उसको आमाले। अनि त्यति बेला आँखा उठाऊ भन्ने बित्तिकै होइन कुवा देख्छ आमाले, तल कुवा देख्छ, अनि पानी सायद खुवायो होला, अनि उठाएर लगेको कुराहरू यहाँ छ। त्यही कारणले गर्दाखेरि परमेश्वर चाहिँ हाम्रो साथमा चाहे जुनै घटी कमी भएर मण्डली जानु परे तापनि होइन, तपाईँहरू व्यक्तिगत जानु तापरे पनि, चाहे समस्यामा हो, चाहे आत्मिक लडाइँमा हो, चाहे व्यावहारिक लडाइँमा होस्, हामी फँसेका छौँ भने चाहिँ त्यो बालकमा होइन, त्यो बालक होइन इस्माइलमा परमेश्वरले याद गर्नुभएको थियो, आमालाई पनि याद गर्नुभएको थियो। अनि इस्माइलको हृदयमा भइकन परमेश्वरले चाहिँ ठुलो काम गर्नुभयो, ठुलो भिड बनाउनु भयो, ठुलो जमात बनाउनु भयो, अनि एउटा किङडम जस्तै एउटा ठुलो बथान बनाउनु भयो। परमेश्वरको योजना यस्तो हुँदो रहेछ। त्यही कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ यो विश्वास र प्रार्थना चाहिँ हामी, मैले भने होइन, यति ठुलो रहेछ कि एटम बम भन्दा पनि ठुलो शक्तिशाली यदि छ भने चाहिँ त्यो चाहिँ के रहेछ, विश्वासको आधारमा बनिएको प्रार्थना रहेछ। अनि हामीले मण्डलीका समस्याहरू तपाईँ हामी सबैलाई थाहा छ, कतातिर गइराखेको छ भनेर बस्नेलाई, सेवा गर्नेलाई थाहा हुन्छ, के समस्या छ, कुन घटी कमी छ भनेर यहाँ सेवा गर्नेलाई थाहा हुन्छ, पल्लो घरमा उता घरमा सेवा नहुनेलाई थाहा हुँदैन। त्यही कारणले गर्दा प्रत्येक विश्वासीहरू आफ्नो मण्डलीमा चाहिँ के आवश्यकता छ अनि हामीले गर्नुपर्ने काम र कर्तव्य के हो मण्डलीमा भन्ने कुरा चाहिँ हामीले चाहिँ शारीरिक रूपमा फाइट भन्दा पनि आत्मिक रूपमा चाहिँ हामीले चाहिँ परमेश्वरसँग चाहिँ हामी बिन्ती बिसायौँ भने होइन, परमेश्वरले चाहिँ त्यो क्रन्दन सुन्नुहुनेछ।
त्यो चाहिँ आवाज चाहिँ परमेश्वरले सुन्नुहुने रहेछ। परमेश्वरले यो छोटो वचनमा आशिष दिएका हुन्। र अब हामी आजको यो प्रार्थना सेवाको समय ठ्याक्कै सिद्धियो। परमेश्वरले आशिष दिउन् र घटी कमजोरी भयो भने पनि बुझाइमा क्षमा गर्नुहोस्, परमेश्वरले पनि क्षमा गर्नुभएको होस्। ल जय मसीह है, जय मसीह।
नदी किनारमा रोपिएको बोट जस्तै बनाउने तिमीलाई प्रभुको चाहना।